नमस्कार, म पुष्कर खड्का। पछिल्लो समयमा सुक्खा समय भएको हिसाबले गर्दा पनि हामीले देख्न सक्छौँ नेपालका विभिन्न ठाउँहरूमा आगलागी भइरहेको छ, डढेलो भइरहेको छ। यो वन डढेलो मानवीयको कारणले पनि हुन सक्छ। कहिलेकाहीँ केटाकेटी गोठाला जाँदै गर्दा अथवा आगो सल्काएर कहिलेकाहीँ फालिदिनाले पनि डढेलो निम्तिन सक्छ, अथवा विद्युतीय नाङ्गो तारहरू सुकेका पात पतिङ्गरसँग जोडिएर पनि डढेलो हुन्छ। यो डढेलोलाई हामीले देख्न सक्छौँ, यसले गर्दा वातावरणमा धेरै असर पुर्याइरहेको हुन्छ। यसबाट यो डढेलो लाग्न नदिनको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले समुदायमा जनचेतना फैलाउनुपर्छ, अथवा समुदायमा त्यहाँ नजिकको को छ उनीहरूसँग घनिष्ठ सम्बन्ध बनाएर डढेलोले हुने क्षतिको बारेमा हामीले भन्न सक्नुपर्छ। अब डढेलो भन्यौँ तर डढेलो लागिहाल्यो, अब डढेलो लागिहालिसकेपछि उपाय के हुन्छ भन्दाखेरि त्यो निभाउनको लागि हामीले हरिया पात पतिङ्गरहरू च्यातेर त्यसलाई निभाउन सक्छौँ, अथवा बालुवा ढुङ्गाहरूले त्यसलाई निभाउन सक्छौँ, पानीको फोरा गरेर पनि हामीले निभाउन सक्छौँ। सर्वप्रथम त डढेलो लाग्न नदिनु नै मुख्य हो। यद्यपि लागिहाल्यो पनि भने हामीले त्यस्ता उपायहरू गरेर चाहिँ वन डढेलोलाई नियन्त्रण गर्न सक्छौँ।